हिजोदेखि फेरि कक्रोचहरूले भारतमा आन्दोलन सुरु गरेका छ। हाम्रो नेपालको जेनजी आन्दोलन जस्तै तरिकाले नै कक्रोच आन्दोलन भारतमा भएको थियो। सायद कक्रोचहरूले मोदीको सरकारै ढालिदिन्छ कि क्या हो भन्ने शङ्का पनि उत्पन्न भएको थियो। तर हाम्रो ओली जस्तो हेलचक्राइ भएन मोदीले त्यो आन्दोलनलाई दमन गर्नलाई, दबाउनलाई पक्राउनै गरिदियो हिजो 18 जना। तर ती कक्रोचको अध्यक्षले चाहिँ भन्दैछन् यो त ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी छ, हामी सशक्त आन्दोलन गर्छौँ। उनीहरूको माग अहिले शिक्षा मन्त्रीको राजीनामा छ, शिक्षा मन्त्रीले राजीनामा नदिएसम्म हामी आन्दोलन गर्छौँ भनिरहेका छन्। हिजो हजारौँको सङ्ख्यामा त्यहाँ कक्रोचहरू पनि उपस्थित भएका दृश्यहरू देखिएको थियो। जब सिस्टम सर्छ त्यो सडेको खानेकुरा खानलाई कक्रोच आउनुपर्छ, त्यही कक्रोच हो हामी भन्ने नारासहित हिजो कक्रोचहरू आएको थिए। ती कक्रोचहरूलाई कसरी तह लाउँछन् अब मोदीले?
मेरो विचारमा तह लागिसक्यो, भारतीय जनताले नै तह लगाइसक्यो, रिस्पोन्स आएन नि। त्यो त 145 करोडको जनसङ्ख्या हो नि, त्यहाँ 1 लाख पनि मान्छे थिएनन् होला मेरो विचारमा।
हो,
त्यो त मैले हेरेको छु लाइभ, मैले आफ्नो मोबाइलमा अनि त्यही त म भन्छु त, एउटा त्यो कुरा।
20-30 हजार त्यस्तै थियो कि।
अर्को कुरा उनीहरूसँग कुनै एजेन्डै थिएन भने, उनीहरूको एजेन्डा भनेको शिक्षा मन्त्रीको राजीनामा। कारण के हो भने निट इक्जाम, निट भनेको त्यहाँको तपाईँको टेक्निकल जुन सिटहरू हुन्छ त्यसमा दिने इक्जाम, जस्तो एमबिबिएसको अस्तिकोमा पेपर लिक भएको छ, त्यो पेपर लिक भइसकेपछि नयाँ सिस्टममा अहिले फेरि नयाँ जाँच भइसक्यो, इक्जाम भइसक्यो, त्यसमा अहिलेसम्म पेपर लिकको चाहिँ सिकायत आएको छैन। किनभने यसपालि त्यो जुन डाइरेक्टरदेखि लिएर त्यसमा सम्बन्धित मान्छेहरूलाई समातिसक्यो र लिक प्रुफ बनाएको छ। यतिसम्म गरेको छ कि एयरफोर्सको गाडी र एयरफोर्सको चाहिँ प्लेनले चाहिँ पेपरहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्रान्सपोर्ट गरेको छ। अब यसको केही दिनमा रिजल्ट निकालिदिन्छ, रिजल्ट निकालिदिइसकेपछि स्टुडेन्ट सन्तुष्ट हुन्छन्, कुरा सिद्धिको। अर्को चिज के भएको छ त्यहाँ भनेदेखि त्यो जनताले त्यसलाई तिरस्कार गर्ने कारण के हो भने त्यसको अध्यक्ष त्यही दिन बिहान 7 बजे अमेरिकाबाट ल्यान्ड गरेको छ त्यहाँ
हो, आन्दोलन गर्नकै लागि भनेर अमेरिकाबाट आएको छ।
हो। भनेपछि यो हाम्रो आन्दोलन होइन भने जनताले बुझे। त्यहाँ कुनै पनि पार्टीका कार्यकर्ता आएन, केही मुठीभर मात्रै आए। नभएदेखि हामीले के सोचेको थियो भने त्यहाँका विपक्षी दलका कार्यकर्ता आउँथ्यो, विपक्षी दलका कार्यकर्ता त्यहाँ आएका भए चाहिँ त्यहाँ निकै ठुलो भिड हुन्थ्यो होला, त्यो पनि देखिएन। त्यसको एउटै कारण यो अमेरिकाबाट सञ्चालित हो भन्ने कुरा चाहिँ सबैलाई स्पष्ट भयो। अहिले तपाईँहरूको कारणले हो, तपाईँहरूको यो जुन मिडिया छ त्यो मिडियाले हरेकको हातमा त मोबाइल छ नि त, जस्तो
जस जेनजी आन्दोलन, नेपालको जेनजी आन्दोलनमा जसरी अमेरिकाले भूमिका खेलेको थियो, त्यसै गरी त्यहाँ भारतमा पनि त्यही किसिमले नाम मात्रै फरक कक्रोच दिएर जेनजी आन्दोलनकै स्वरूपको हिसाबले मोदी ढाल्न खोजेको थियो, अमेरिकाको चाल त्यो थियो, तर सम्भव भएन होइन।
सम्भव होइन, त्यहाँ स्पष्ट देखियो। हामी कहाँमा हामीले 7 महिनासम्म 6 महिनासम्म यो अमेरिकनहरूले गरेको आन्दोलन हो भनेर हामीले कराउँदा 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 जनताले बुझे पनि बुझ पचाए। हाम्रो जनताले किन बुझ पचाए भने उनीहरूलाई एउटा करप्ट सिस्टम फ्याल्नु थियो, करप्ट नेतृत्वलाई फ्याल्नु थियो।
जसले फ्याँक्दैन फ्याँक्दोस् भन्ने भएको थियो नेपालमा त्यो स्थिति थियो,
हो कि भारतमा त मोदीलाई त्यहाँ मोदीको विरुद्ध आन्दोलन भयो, त्यहाँ करप्सनको नारा पनि लागेन, किनभने त्यहाँ एजेन्डै छैन भने।
भएन।
तपाईँले सबै चिज पाइराखेको छ, जसले त्यहाँ जाँच दिए कति लाख होलान् त्यहाँ त्यो निटको इक्जाम दिनेमा, तिनीहरू सन्तुष्ट छन्, तिनीहरू आएनन् त्यहाँ। अघि जस्तो यहाँ देखाइयो स्टुडेन्ट, मारियो स्टुडेन्ट, तर पछि गएर चाहिँ सुदन गुरुङ आए, बालेन आए, यो त सबै उसमा देखेकै छ नि त, के अरे मानव अधिकार आयोगकोमा।
फाइदा लिने अरू।
त्यो फरक हो क्या। त्यहाँ यहाँ करप्ट थियो सरकार थियो, 35 वर्षदेखि थियो, त्यहाँ 12 वर्षदेखि सुशासन छ। अहिलेसम्म तपाईँले 12 वर्षमा मोदीको क्याबिनेट त कुरा छोड्नुहोस्, प्रदेशमा जहाँ जहाँ बीजेपी सरकार छ त्यहाँ कहीँ पनि यो 12 वर्षमा चाहिँ भ्रष्टाचारको मुद्दा छैन। कराउन चाहिँ कराउँछन्, हेर्नुहोस् अघि कहिले रफायल भन्छन्, कहिले अदानीलाई दियो भन्छन्, होइन, यो कराउँ त कराउँछ, तर त्यो कुनै पनि भ्रष्टाचारको मुद्दा लागेको थिएन।
अब हाम्रो त्यो परराष्ट्र मन्त्री पनि अस्ति हतार हतार गएको थिए, तपाईँले अस्ति हिजो नै भन्नुभएको थियो त्यो कक्रोचहरूको आन्दोलनलाई नैतिक समर्थन गर्नको लागि परराष्ट्र मन्त्री त्यहाँ गएको हो भनेर। अनि तपाईँले त्यो पनि भन्नुभएको थियो यदि त्यो कक्रोचहरूलाई मोदीले सिद्ध्याइदिए भने, मारिदिए भने नेपालको पनि अवस्था चेन्ज हुन्छ, नेपालमा पनि ती अमेरिकाले संरक्षण गरेका बालेन जस्ताहरूलाई यिनीहरूलाई पनि मार्नै पर्दैन, यिनीहरू आफै झर्छ भनेर भन्नुभएको थियो। अब के त्यो कक्रोचहरूलाई हिजो जुन किसिमले दमन गरेर त्यो आन्दोलनलाई निस्तेज पार्ने काम गर्यो मोदीले, त्यसपछि अब परराष्ट्र मन्त्रीको त त्यहाँ भारततिरै नैतिक बल खुस्किसक्यो होला, अब यतातिर बालेनको के हुन्छ?
अब विश्लेषकहरू, बुद्धिजीवीहरूले पनि बुझ्छन् होला कि राष्ट्रिय सवालले उठाएका प्रश्नहरू, दिएका विश्लेषणहरू सही रहेछन् भन्ने कुरा देखियो। अब अमेरिकाबाट त्यही दिन आएर गर्नु र यहाँ अमेरिकनकै के अरे
फोर्स, युथ फोर्स
युथ फोर्स भन्छ कि के भन्छ,
हो, युथ फोर्स होइन, युथ फोर्स होइन, युथ काउन्सिल।
युथ काउन्सिलले गराएको र एनजिओले गराएको भन्ने कुरा त अब त छर्लङ्गै भयो नि, त्यो 52 लाखलाई पनि छर्लङ्ग भयो। त्यसको एउटा हिजोको तपाईँले अहिले जुन ट्विट भन्नुभयो स्ट्याटस, बालेनको स्ट्याटसले त्यो डेस्परेसन पनि हुनसक्छ क्या, होइन?
बालेनको रणभुल पनि हुनसक्छ होइन?
डेस्परेसन के हुनसक्छ, मैले भने नि, जो मान्छे नसाको आदि हुन्छ त्यसले खुसी भयो भने पनि बोतल निकालिहाल्छ, हो कि दुखी भयो भने पनि बोतल निकाल्छ, उसलाई बहाना चाहिन्छ।
स्ट्याटस
मलाई लाग्छ यो चाहिँ हिजो जुन त्यहाँ ग्रुप बसे होइन, अब जो बसे, अब अगर यो सत्य हो भने मलाई कसैले गाली चाहिँ नगर्नु, अगर त्यो सत्य हो भने आफ्नो फ्रस्ट्रेसन निकालेको को माथि भने हाम्रा नेपालीहरूलाई व्यङ्ग गरेर आफ्नो फ्रस्ट्रेसन निकालेको हुनुपर्छ
मन्त्री र प्रधानमन्त्रीको ग्रुप भनेको उता भारतको कक्रोच आन्दोलन फेल भएपछि यता बालेन शाहले फ्रस्ट्रेसन भएर बेलुका खानपिन गरेर स्ट्याटस लेखे,
हो। किनभने बेलुका त त्यहाँको नतिजा त थाहा भइगयो हो कि होइन?
आइसक्यो।
त्यो
त्यो पनि आयो, परराष्ट्र मन्त्रीले पनि त्यहाँ चिसो पानीले नुहायो भन्ने पनि थाहा पायो,
हामी नेपालीलाई चिसो पानीमा नुहाइदियो।
रविको त्यो जुन निस्तेज पार्न गएको त्यो पनि सक्सेस भएन भन्ने पनि थाहा पायो।
त्यो मात्रै होइन, अहिले म एक दुईजना विद्वान, अब नाम नलिउँ फेरि गाली गर्लान् मलाई, उनीहरू के भन्छन् भने जनताले बालेनलाई प्रधानमन्त्री चुनेको हो, त्यस कारणले बालेनको विकल्प छैन, त्यो जनताको इच्छा विरुद्ध जान सक्दैन।
त्यसपछि
यहाँ ती विद्वानलाई मलाई के भन्न मन लाग्छ भने जनताले पुरानो फ्यालेर अब युवा आउनुपर्छ भनेको हो, बालेनलाई जनताले चुनेको होइन, बालेनलाई अगाडि सारेको अर्कैले हो। तपाईँहरूले त्यसलाई समर्थन गर्नुभयो, हामीले पनि भोट हाल्यौँ,
त्यो बाध्यता थियो,
अब त्यो नेतृत्वले देश चलाउन सकेन, हाम्रो समस्यालाई चाहिँ सुझाउन सकेन भने के 5 वर्ष त्यही बोक्ने हो त, बोझ बोक्ने हो त?
बोझ।
तपाईँहरूले सोच्नुपर्ने। हामी जस्ता बुढाले तपाईँहरूलाई चाहिँ अब तपाईँहरूको चाहिँ विकल्प रोज्न पाउँदैन हामीले भन्नु हुँदैन, त्यसको मतलब हाम्रो स्वार्थ छ। ती बुद्धिजीवीहरूको केही न केही आश गरेको हुनुपर्छ बालेन सरकारलाई फुर्काएर। तर उनीहरूले के बिर्सेको छ भने अबको 12 दिन 15 दिनमा यो स्वतन्त्र पार्टीले एउटा राष्ट्रिय पार्टीको रूपमा चाहिँ उसले आफ्नो सङ्गठन विकास गर्दैछ,
हिजोतिरबाट जिल्लातिर अधिवेशन पनि सुरु भयो क्यारे।
हो कि होइन? अब 12-13 गतेतिर त यसको ऊ भइहाल्छ, तपाईँको पार्टी एउटा फर्म हुन्छ, त्यसमा अहिले कन्सन्ट्रेट गरेको छ रवि गुटले।
है। त्यहाँ त क्लास छँदैछ,
रवि गुट अहिले सिरियस छ।
सिरियस मात्रै होइन, त्यो सल्लाह दिएको हुनुपर्छ, पहिले आफ्नो पार्टीको मजबुत गरो फिर उसके बाद एक्सन लो भनेको होला है। एक्सन त्यसपछि आउँछ।
रवि जब पार्टीमा महाधिवेशनपछि फेरि अध्यक्ष आउँछन् त्यसपछि रविले हात हाल्छ प्रधानमन्त्रीतिर।
त्यो अब बालेन ग्रुपले त सुरु गरिसक्यो भन्ने कुरा त ठाउँ ठाउँमा भएको मारपिट त कोसँग भएको? त्यहाँ कङ्ग्रेसका कार्यकर्तासँग मारपिट भएको होइन, एमालेका कार्यकर्तासँग मारपिट भएको होइन, स्वतन्त्रका दुई गुटमा मारपिट भएको हो। त दुई गुट भनेको को हो त? एउटा बालेन गुट हो, एउटा रवि गुट हो, त्यो त स्पष्ट छ।
रवि
भनेपछि अहिलेदेखि नै यो सुरु भएको रहेछ। अब सभापतिमा ती बुद्धिजीवीहरूलाई मेरो भन्नु मन छ, निर्विरोध दिन्छ त बालेनले रविलाई?
भूपदेव शाहलाई उठाउने भन्ने कुरा गर्दैछ, भूपदेव शाहलाई उठाउने भन्ने कुरा गर्दैछ
होइन होइन, मेरो कसलाई दिन्छ दिँदैन त्यो म जान्न, तर निर्विरोध दिन्छ त। जसरी निर्विरोध चाहिँ बालेन चाहिँ 5 वर्ष प्रधानमन्त्री भनेर जसले जसले व्याख्या गरेर सपोर्ट गरिराखेको छ, ती बुद्धिजीवीलाई मेरो प्रश्न छ, त्यसो हो भनेदेखि बालेनले पर्सि चाहिँ हाम्रो निर्विरोध निर्विकल्प चाहिँ अध्यक्ष हो भनेर अहिले भन्नुहोस् न, ल बनाउन लाउनु, अनि म ती बुद्धिजीवीको भनाइमा म पनि लाग्छु।
रविले प्रधानमन्त्री।
यसरी जनतालाई बेकुफ बनाउन पाउँदैन। हिजोको कक्रोच आन्दोलनले तपाईँले सोचेको छ हामीले मात्रै त्यसको विश्लेषण गरेको छ, यो 52 लाख जसले भोटर दिएको छ त्यसले पनि त्यो हेरिराखेको छ, तपाईँहरूले पुऱ्याइदिएको छ। यो 52 लाखले किन दियो परिवर्तनलाई भोट भनेको तपाईँहरूको कारण, बालेनको कारणले होइन, रविको कारण होइन, घर घरमा हात हातमा पुर्याउने तपाईँहरू हो। अहिले कक्रोचको असफलता, कक्रोच कहाँबाट सञ्चालित भएको रहेछ, जो जसको नेता अमेरिकाबाट आउँछ, त्यहाँ बसेको पनि थिएन, बालेन त यहीँ बसेको थियो नि, हो कि होइन?
हो
रवि यहीँ बसेको थियो नि, सुशीला यहीँ बसेको थियो नि, अमेरिकाबाट कोही आएको थिएन। किन आएको थिएन भनेदेखि यहाँ 3 वर्षदेखि उनीहरूले बेस बनाइसकेको थियो। त्यो त उनीहरू नै भन्छन् हाम्रो 3 वर्षदेखिको हामीले रेकी गरेर तयारी छ भनेर, त्यसैको आधारले चाहिँ उहाँ झापामा लड्न पठाएको बालेनलाई भनेर त उनीहरू आफै भन्दैछन् नि।
तयारी थियो भनेर।
त्यहाँ पनि 3-4 वर्षदेखि त्यो गर्न खोजेको, त्यहाँ कृषकहरूलाई उचालेन कि अमेरिकाले, अरूहरूलाई उद्योगहरूलाई, उद्योगमा चाहिँ बस्ने के अरे श्रमिकहरूलाई चाहिँ उचालेन कि। जब त्यहाँ बुझियो कि यो चाहिँ खालिस्तानीहरू आतङ्कवादीहरूले चाहिँ को चाहिँ यो आन्दोलन हो भनेर बुझेपछि जनताले केही टेर्दै टेरेन नि त, होइन? अस्ति एउटा भर्खरै यो मलाई लाग्छ 15-20 दिन पहिलेको कुरा हो, नोइडामा त्यहाँ साना उद्योगहरूमा हडताल भयो। त्यो हडताल गराउने मान्छे चाहिँ त्यो उद्योगसँग मतलबै नभएको मान्छेहरू। त्यसरी पर्दाफास हुन्छ नि। के यो चिज चाहिँ 52 लाखले बुझेका छैनन्? के हामी बुद्धिजीवीले बेकुफ बनाएर हुन्छ? हामी त बुद्धिजीवी होइन नि, हामी त बदमास हुनुपर्छ। त्यस्तो कुरा हामीले त भएको कुरा बताउनुपर्छ। यो सरकारले गभर्नेन्सपट्टि ठिक छ, तर त्यसमा कमजोरी छ। जस्तो यिनीहरूले गरेका जसलाई जसलाई समात्यो, जसलाई जसलाई कारवाही गर्यो, तिनीहरू त सबै छुट्दै छन् नि त। के आधारले गर्यो त? अहिले जुन चिज भने मैले, यो तिनवटा एग्रिमेन्टमा सहमतिमा एउटै राम्रो के छ भने क्रस बोर्डर डिजिटल पेमेन्ट। त्यसले सरकारको चाहिँ उनीहरूले आफ्नो सोचेको होला, तर त्यहाँ 30 लाखभन्दा बेसी जुन भारतीय छन् तिनीहरूको चाहिँ ठगाइबाट बाँचिन्छ। त्यो चाहिँ राम्रो भएको छ, तिनीहरूलाई राम्रो भएको छ भने सरकारलाई के राम्रो भएको छ त्योसँग मलाई मतलब छैन। मलाई ती 30 लाखभन्दा बेसी नेपालीको चाहिँ सम्पत्ति चाहिँ अब लुटिँदैन, तिनीहरूले चाह्यो भनेदेखि सामान लुटिएला, सम्पत्ति चाहिँ लुटिँदैन। जस्तो हाम्रो भाइ बहिनीहरूले खाडी देशबाट चाहिँ रेमिटेन्स पठाउँछ, त्यही सिस्टम अब लागू भयो भने उनीहरूको कमाइ चाहिँ नेपालमा आउँछ।
हो
त्यो चाहिँ क्लियर भएको छ। अब यो चिजलाई त्यहाँ तपाईँले शिशिरको अनुहार हेर्नुहोस् न, उसको हंस उडेको जस्तो अनुहार थियो, खुसी अनुहार थिएन नि। बालेन र शिशिरको अनुहार दुइटैको हेर्नुहोस् न, एउटा नयाँ उत्साहको लागि आफ्नो र पार्टीको लागि चाहिँ सपोर्ट लिन गएको थियो, सपोर्ट पाए ऊ खुसी भयो, ऊ चाहिँ त्यो सपोर्ट बिगार्न गएको थियो, त्यस कारणले उसको अनुहार निदाउरो थियो।
रवि र शिशिर।
हेर्नुहोस्, हामी त त्यो हेर्छौँ नि त। है, जयशङ्करको हेर्नुहोस् त, ऊ ठाडो भएर होइन भिखमङ्गालाई यसरी फ्याल्छन् नि पैसा, त्यसरी गरेको जस्तो ट्रिटमेन्ट त्यो थियो। उसले त मान्छे नै गनेन नि, किनभने तपाईँ मान्छेको व्यवहारै गर्नुहुन्न भने तपाईँलाई मान्छे कसले गन्छ? त्यति त सिक कमसेकम। त्यो चाहिँ गलत भएको छ र सायद यो ठिक बेलामा तपाईँले हिजो रातिको यिनीहरूको जुन इन्टरटेनमेन्ट गरे, जुन आफ्नो विचार व्यक्त गरे, यसले नेपालीहरूको आँखा खोलिदिन्छ। तपाईँले सही कुरा उठाउनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
हाम्रो देशको प्रधानमन्त्रीलाई पनि अनेक रहर लाग्छ। हाम्रो देशको प्रधानमन्त्री बालेन शाहलाई हिजो एउटा अचम्मको रहर लागेछ। उहाँले फेसबुकमा बेलुका मध्यराति लेख्नु भएको छ, मलाई पनि एम्बेसडर बन्न मन छ, पिएमको नम्बर छ भने यसो दिनुस् न भनेर लेखे। यतिखेर त्यो पोस्ट बालेन शाहले गरिसकेपछि सर्वत्र चर्चा पाइराखेको छ। बालेन शाह साँच्चीकै फुर्सदिलो मान्छे हो कि, यति रमाइलो मान्छे हो कि, बेलुकाको खानपिनले यस्तो लेखेको हो कि के भनेर मान्छेले शङ्का प्रश्नहरू गरिराखेका छ। तपाईँले कसरी लिनु भयो त्यो बालेन शाहको स्ट्याटसलाई?
अब नयाँ जेनेरेसन हो भाइहरू, होइन, यङ जेनेरेसन हो, तपाईँहरू अहिले नयाँ वर्ल्डमा हुन्छ। यो 2 दिनको बिदा पनि यही विकेन्ड मनाउनलाई दिएको होला, होइन। अब 5 दिन काम गरेर टेन्सन भएपछि त उहाँले पनि आफू रिलिफ भएर फेरि नयाँ विक सुरु हुँदाखेरि फ्रेस भएर गर्न त पाइन्छ नि त।
ए राम्रै बेलुकाखेरि खानपिन।
अब के छ, अब कसरी इन्जोय गर्छ, टेन्सन रिलिफ गर्ने थुप्रै उपाय हुन्छ, होइन। जडियालाई दुःख परे पनि खान्छ, सुख परे पनि खान्छ, जडियालाई खाने बहाना चाहिन्छ।
हो।
त्यस्तै के हुन्छ भने 5 दिन 24 घन्टा काम गरेपछि अनि त्यो जुन टेन्सन हुन्छ त्यसलाई रिलिफ गर्ने त बानी त चाहियो नि, कि त जनतालाई जिस्क्याउनु पर्यो, सेटायर हान्नु पर्यो, होइन।
हो। हो।
अहिलेको मान्छेको जुन एम्बेसेडर भन्ने कुरा हो त्यो त तपाईँको अहिलेको माइन्डसेटलाई सेटायर हानेको हो नि त, होइन।
हो।
अब त्यो माइन्डसेट उहाँले दूर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले अब नियुक्ति गर्ने चाहिँ एम्बेसेडर कस्तो हुन्छ, होइन, त्यस लाइनको पोख्त हुन्छ कि हुँदैन। कम्तीमा पनि फरेन रिलेसनमा गइसकेपछि जियो पोलिटिक्स बुझ्नुपर्छ।
फेरि यो एम्बेसडर बनाउने कुरामा चाहिँ यसपालिको एम्बेसडर अलिक फरक तरिकाले बनाउने चर्चा चलिराखेको छ। आवेदन दिने भनेर आह्वान पनि गरेका छ, पहिला जस्तो राजनीतिक आडमा नियुक्तिहरू नगर्ने भनेको छ। त्यसै कारणले पनि यसपालि एम्बेसडर बन्नको लागि धेरै मान्छेहरूको दौडधुप पनि चलिराखेको छ। म पनि एम्बेसडर बन्छु कि भनेर हिँडिराखेको छ। अस्ति त एउटा सचिवले त म्यासेजै लेखेको अरे प्रधानमन्त्रीलाई, मलाई एम्बेसडर बनाइदिनुहोस्, म योग्य छु भनेर। सायद त्यसैको सटारो पनि यो हुनसक्छ। यो के हो? यो ठिक हो?
अब एउटा कुरा बडा मजाको छ क्या, तपाईँ छोराको बिहा कसैले गर्नु पर्यो या छोरीको बिहा गर्नु पर्यो भने उनीहरूले केटा खोज्छन् क्या, है। तपाईँले एडभर्टाइज दिनुभयो भने कस्ता मान्छे आउँछन् कस्ता मान्छे होइन। एडभर्टाइजबाट बिहा गरेपछि के हुन्छ भने हिजो आज एउटा चलन छ, हुने खाने केटालाई फसाउने, बिहा गर्यो 3 महिना 6 महिनापछि डिभोर्स दियो, पैसा लियो, अनि त्यस्तो गर्ने पनि चलन छ। अब हाम्रा राजदूतहरू पनि त्यसरी नै नियुक्ति गर्ने हो कि हामी छानेर सही मान्छे गर्ने हो? यो चिज गलत हो। जसरी हामी छोराको लागि केटी खोज्दाखेरि खानदान हेर्छौँ, उसको ब्याकग्राउन्ड हेर्छौँ, उसको कस्तो किसिमको पोषण छ, कस्तो किसिमको ब्रिङिङ अप छ, त्यो हेरेर हामी गर्छौँ नि त।
हो।
त यो स्पेसलाइज जबको लागि स्पेसल मान्छे खोजिन्छ क्या, आह्वान गरिँदैन।
तर यसपालि यो अभ्यास गर्न लागेको छ सरकार।
यो गलत अभ्यास हो नि, गलत अभ्यास हो। जस्तो
त्यो त खोज्दा त फेरि त्यो सचिव जस्तो पर्छ अनि मलाई बनाइदियो भन्दै आउँछन्, मेसेज लेख्छन्, अनि के गर्ने?
होइन, कसरी खोज्ने त्यो त त्यसैको लागि त तपाईँ प्राइम मिनिस्टर हो नि। राजा महेन्द्रले दुनियाँभरि भएका नेपालीहरूलाई लिएर आए, प्रवासी नेपालीलाई पनि लिएर आए, भारतका सिटिजन भइसकेका नेपालीलाई पनि लिएर आएर यहाँ सिटिजनसिप दिएर उनले नेपाललाई यहाँसम्म पुऱ्याएको जग हालेको हो नि त।
खैर अब यो राजदूत छान्ने काम उनीहरूले कसरी गर्छ गरोस्, तर हिजो प्रधानमन्त्रीले त्यो किसिमले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु, प्रधानमन्त्री जस्तो पदमा बसेर चाहिँ त्यो हलुका शब्द हलुका कुरा गर्नु भनेको चाहिँ अलिकति पदीय मर्यादा विपरीत हो भनेर मान्छेहरूले आलोचना गरिराखेका छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
अब जेलेन्स्की पनि एउटा कमेडियनबाटै प्रेसिडेन्ट भएको हो नि त, होइन? अब लागेको बानी त छुट्दैन नि, ऱ्याप गाना पनि सेटायर हान्ने गाना हुन्छ, हो कि होइन?
हो, ब्याटल भन्थ्यो।
होइन, अब त्यो चिज पक्कै पनि होला। अब हामीले कस्तो नेतृत्व पायौँ, के पायौँ, अब हेर्दै जानुपर्छ।
फेरि उहाँको साथीहरू पनि त्यस्तै मजाको, साथमा साथ हातमा हात भने जस्तो उहाँको साथी त्यो सस्मित पोखरेल शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले पनि के अरे म दिम्या नम्बर भनेर म्यासेज गरेको छ, के अरे कमेन्ट गरेको छ।
त्यही त जिस्किँदा
अर्को भेक्टर पौडेल भन्ने छ, नाइ फेरि पुलिसले उठाउला भनेर जिस्किया छ। अर्को राजनीतिक सल्लाहकार के संविधान संशोधनको सल्लाहकार हो क्यारे, अध्यक्ष नै हो क्यारे असीम शाह। असीम शाहले त झनै म पनि आउँछु राजदूत बन्न यस्तो यस्तो कुरा लेखाएको छ। यो जिस्किने केटाकेटी जस्तै देखियो होइन। यो यसो हेर्दाखेरि त मन्त्रीमण्डलको सबै अहिले देश चलाउने उनीहरू त एउटा देश हाँक्न खोजेका व्यक्तिहरू केटाकेटी झ्याएर जिस्किरहेको छ सामाजिक सञ्जालमा।
होइन, राज्य चलाउनलाई कमेडी मा रूपान्तर गर्यो भने के हुन्छ भन्ने कुरा त जेलेन्स्कीलाई हेरेर युक्रेन सम्झे भइगयो नि त, होइन?
जेलेन्स्कीले देखाइसक्यो। हुन त सायद उनीहरू कलाकारिता ब्याकग्राउन्डबाट आएको भएर होला उनीहरूलाई यो ग्ल्यामर मनपर्छ।
होइन, ठिक छ, त्यसले गर्छ, तर जनताले के पाउँछ हेर्दै जानु। जेलेन्स्की जस्तो चाहिँ नहोस्, हामी त्यो नै कामना गरौँ न। अहिले यी भाइ बहिनीहरू, तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, मैले यसलाई विकेन्ड मनाएको हो। विकेन्ड मनाइसकेपछि फेरि आफ्नो सिरियसनेसमा आउनुपर्छ, वस्तुस्थिति बुझ्नुपर्छ। यसपालिको परराष्ट्र मन्त्रीको भ्रमणले पनि देखाएको छ जस्तो लाग्छ।
जे होस् अब हामीले यति बुझौँ, प्रधानमन्त्रीहरूको शनिबार राम्रै मनाइयो यसपालि, त्यति बुझौँ हामी।
होइन, यो तपाईँहरूको अब यङ जेनेरेसन हो, अब जिन्दगी हाँस्दै खेल्दै अगाडि बढाउने तपाईँहरूको रहर छ भने, तर के छ भने हाँसिसकेपछि रुनु चाहिँ नपरोस्, रुनु चाहिँ नपरोस्। तपाईँ स्टेजमा गएर दुनियाँलाई हँसाउनुहुन्छ, भोलि घरमा आउँदाखेरि चाहिँ आफै रुनु चाहिँ नपरोस्।
केही दायाँ बायाँ भयो भने सम्हाल्ने रवि लामिछाने छँदैछ, उनीहरूलाई त मोज छ नि अहिले।
अब त्यो छ कि छैन हेर्दै जाउँ न।
रवि लामिछानेले चाँजो बाँझो मिलाएर आइसकेको छ भारतबाट।
ठिकै छ, अब कुरा गरौँला नि त्यो।
ए अब परराष्ट्र मन्त्री पनि भारतमा हुनुहुन्छ अहिले यतिखेर। परराष्ट्र मन्त्री शिशिर खनालको हिजो शनिबारै भए पनि लामै राम्रै भेटघाट चल्यो उता भारततिर। भारतको परराष्ट्र मन्त्री जयशङ्करसँग पनि हिजो भेटघाट गरेका अरे शिशिर खनालले, त्यसमा केही सम्झौताहरू पनि भइरहेको छ। तर सबैको एउटा मुख अमिलो पार्ने विषय चाहिँ रवि लामिछाने जाँदा पनि सीमा सम्बन्धी कुरा उच्चारण पनि गरेन, परराष्ट्र मन्त्रीले गर्ला नि त, यो त परराष्ट्र मन्त्री स्तरको कुरा हो भनेर मान्छेले एउटा आशा बाँकी राखेका थियो। परराष्ट्र मन्त्री शिशिर खनालले पनि हिजोको त्यो सम्झौता गर्दाखेरिमा सीमा सम्बन्धी कुरा त उच्चारण पनि गरेको देखिएन। त्यसमा अन्य अन्य कनेक्टिभिटी सनेक्टिभिटी के के एआइसिआईको कुरा मात्रै आयो, सीमा सम्बन्धी कुरा उच्चारणै भएन। यो चाहिँ के हो क्या, यहाँ किन डराउँछन् नेपालीहरू, मन्त्री परराष्ट्र मन्त्रीहरू? रवि लामिछाने पनि पत्रकार हुँदाखेरिमा सीमा यहाँ हो हाम्रो नेपालको नक्सा देखाइदिनुहोस् भन्थ्यो, रवि लामिछानेले उठाएन, परराष्ट्र मन्त्रीले पनि हिजो उठाएन। यसलाई चाहिँ के गर्न सकिन्छ, कसरी लिन सकिन्छ?
होइन, यो नन इस्यु भइसक्यो होइन। कस्तो हुन्छ भने तपाईँलाई कहिलेकाहीँ गोली निकाल्न नसक्ने अवस्था ठाउँमा गोली पसेको हुन्छ, अनि तपाईँलाई जिन्दगीभर गोलीसँगै बाँच्नुपर्छ। अहिले हाम्रो रानी कोमलको त्यस्तै हालत छ नि त। त्यो दरबार हत्याकाण्डमा उहाँलाई पनि गोली लागेको छ, अझ पनि उहाँको शरीरबाट गोली निकालेको छैन। यो सीमा विवाद हाम्रो त्यस्तै नै हो। जहाँसम्म हामीले सोच्नुपर्ने कुरा के छ भने यो भिजिटलाई महत्त्व दिएको मैले देखिनँ है, परराष्ट्र मन्त्रीको भिजिटलाई किन देखिनँ भने कुनै पनि भारतीय मेन स्ट्रिम टेलिभिजनहरूमा यसको कहीँ जिकिरै छैन क्या, उल्लेखै छैन।
परराष्ट्र मन्त्रीको भिजिटलाई।
त्यहाँ कसलाई रेप गर्यो त्यो हेडलाइन हुन्छ, कहाँ आगो लाग्यो त्यो हेडलाइन हुन्छ, कहाँ एउटा भयङ्कर एक्सिडेन्ट भयो त्यो हेडलाइन हुन्छ।
हो।
भारत र नेपाल जस्तो सेन्सिटिभ बोर्डर भएको देशको चाहिँ परराष्ट्र मन्त्रीहरूको जब कुरा भइराखेको छ त्यो हेडलाइन हुँदैन भने, हेडलाइन मात्रै होइन, त्यो म हिजोदेखि खोजेको खोजे खोजेको खोजे, म त अहिले बिहान मात्रै मैले युट्युब हेर्दाखेरि चाहिँ युट्युबमा चाहिँ फेला पारेर अनि मिटिङ भएछ, नभए म रातिसम्म मैले फेला नपारेपछि मिटिङ नै भएनछ जस्तो लागेको थियो, सायद आजको लागि राखेको हो कि भनेर सोचेको थिएँ, तर बिहान मैले हेरेँ। यसरी डाउन प्ले गर्दैन कसैले पनि, खास गरी नेपाल र भारतको। यो के हो भनेदेखि जसरी प्रधानमन्त्रीले भारतलाई अपेक्षा गरेको छ, के अरे बाइपास गरेर उसलाई एउटा गनेको छैन, त्यसरी नै भारतले पनि त्यसरी नै रिस्पोन्ड गरेको देखिन्छ।
हो। गनेको छैन।
यो जुन भिजिट हो यो परराष्ट्र मन्त्रीको चाहिँ, यो चाहिँ नेपालले नै मागेको भिजिट भन्ने कुरा देखिन्छ। किन देखिन्छ भनेदेखि त्यहाँ तिनवटा कुरामा सहमति भएको छ जसको कुनै सिग्निफिकेन्सै छैन। अलिकता महत्त्व केहीमा छ भनेदेखि cross border digital payment हो।
P2P transfer मात्रै हो, अरू केही छैन।
अरू त्यसमा चाहिँ के छ भने दुईवटा चिज छ। गभर्मेन्टलाई प्रपर च्यानलबाट रेमिटेन्स आउँछ, भारतीय पैसा आउँछ, र हाम्रा त्यहाँ 30 लाखभन्दा बेसी जो भाइ बिना काम गर्न गएका छन् तिनीहरू चाहिँ बोर्डरमा चाहिँ ठगिँदैनन् या बाटोमा लुटिँदैनन् भनौँ न।
हो।
उनीहरूले आफ्नो घरमा डिजिटली पेमेन्ट गरिसकेपछि बाटो खर्च मात्रै लिएर आउँछन्, नभए बोर्डरमा त्यहाँका बोर्डर सिक्युरिटीवालाहरूले भारतीयहरूले लुट्ने गरेको छ। हाम्रो सिधा सादा हुन्छन्, कसैलाई ट्रेनैमा मिठाई खुवाइदिन्छन्, त्यसमा लट्ठ पार्ने बेहोस हुने गरेको छ। यस्ता थुप्रै केस छ। यो चाहिँ एउटा राम्रो चिज भएको छ। अर्को 12वटा हेल्थ स्टेसन र भूकम्पछिको त्यो सांस्कृतिक भवनहरू ह्यान्डओभर गर्ने भनेको छ।
हेल्थ सेक्टरहरू भूकम्पपछि बनाएको सांस्कृतिक भवनहरू।
त्यसको लागि अहिलेको सिचुएसन होइन। तेस्रो कुरा काठमाडौँ युनिभर्सिटीसँगको कुरा भनेपछि हामीलाई चाहिएको चिजहरू थियो, हामीलाई चाहिँ आर्थिक रिलिफ चाहिएको थियो, हामीहरूलाई के अरे सप्लाई चेनको चाहिँ ग्यारेन्टी चाहिएको थियो, त्यो चिज कहीँ पनि उल्लेख छैन।
काठमाडौँ युनिभर्सिटीको।
हाम्रो बोर्डर सिक्युरिटीको कुरा थियो, त्यो चिज पनि कहीँ उल्लेख छैन। भनेपछि यसलाई के भने उही भिखमङ्गा आउँदाखेरि तपाईँसँग जे पैसा गोजीमा हुन्छ, कहिलेकाहीँ म गाडीमा जाँदाखेरि त्यो क्रसिङमा रोकिन्छ नि, त्यहाँ आउँछन् नि बच्चा बोकेर आइमाईहरू आउँछन्, भारततिर के हुन्छन् प्राय गरिकन।
हो।
अनि हामीसँग पैसा हुँदैन, 5 रुपियाँको नोट हिजो आज कसैले राख्दैन, अनि 10 रुपियाँ भए 10 रुपियाँ, कहिलेकाहीँ म 50 रुपियाँ पनि दिइदिन्छु होइन।
5 रुपियाँ।
भारतमा त्यस्तो हुँदैन। त्यस्तै किसिमको यो मिटिङ भयो।
त्यति जाबो सम्झौताको लागि त भारत जानै पर्थेन नि, होइन?
मैले आज म एउटा होइन, यो अर्कै चिजको लागि गएको म भन्दैछु त नि। त्यहाँ जुन चाहिँ स्पिच गर्यो हाम्रो परराष्ट्र मन्त्रीले, उनले के भन्यो भनेदेखि हाम्रो फ्युल भनेको पेट्रोल, डिजल, खाना पकाउने ग्यास र मल, केमिकल फर्टिलाइजरको चाहिँ हामीहरूलाई तपाईँहरूले चाहिँ रेगुलर सप्लाई गरेकोमा धन्यवाद दिएको छ। यसले अब नेपालमा के रियाक्सन हुन्छ भने अहिले महँगाई चाहिँ भारतले गर्दाखेरि भएको भन्ने जुन भ्रम फैलाएको छ, अब यो सरकारले त्यो भ्रमलाई चाहिँ फैलाउन पाउँदैन। अब भारतीयहरूलाई पनि एउटा टुल के भयो भने तिम्रै सरकारले, हामीले त रोकेको छैन भन्ने कुरा त त्यो त अफिसियली नै भनेको छ, उसले ओपनिङ स्पिचमा भनेको छ अघि। तर जयशङ्करले चाहिँ फर्टिलाइजर भनेको छैन, उसले फ्युल मात्रै भनेको छ।
अघि किन भनेदेखि फर्टिलाइजरको G2G agreement छैन। फर्टिलाइजर जहिले पनि मल किन्दाखेरि चाहिँ यहाँका मन्त्रालय, मन्त्री, प्रधानमन्त्रीहरूले पैसा खाने बाटो हो यो। इन्टरनेसनल मार्केटमा जहाँ सस्तो छ त्यसलाई चाहिँ यहाँ लिएर आएर महँगोमा टेन्डर हालेर अनि त्यसको चाहिँ ब्ल्याक मार्केटिङ र बिचमा खाने चलन छ। भारतसँग यिनीहरूले G2G किन गर्दैन भनेदेखि त्यो बिचौलियाले को भाग आउँदैन, जस्तो पेट्रोलमा डिजलमा आउँदैन होइन, उनीहरूले डाइरेक्ट सप्लाई गर्छ।
हो।
त्यसको मतलब के हो भने फर्टिलाइजर चाहिँ उसले ग्यारेन्टी गरेको छैन। अब फर्टिलाइजर किन ग्यारेन्टी गरेको छैन भनेदेखि नेपाल सरकारले कहिले पनि गरेन क्या यो चिज। अब अरू चिज खाद्य पदार्थ भयो, अरू उपभोक्ताको सामान होइन, आफ्नो जुन चाहिँ युटिलिटीहरूको सामान जुन चाहिँ छ त्यो त त्यसै पनि उसलाई मार्केट चाहिएको छ, त्यो रेगुलर प्रक्रिया छ, त्यसको चाहिँ तपाईँको सप्लाई चेन रोकिँदैन।
रेगुलर प्रक्रिया हो त्यो त।
हामीलाई सप्लाई चेनको ग्यारेन्टी चाहिने हो हाम्रो एनर्जी सेक्टर र फर्टिलाइजर सेक्टर हो। फर्टिलाइजरलाई छोएको छैन किनभने भारतमै त्यसको चाहिँ अभाव छ।
हो।
यो कुरा हामीले जब खाडी युद्ध सुरु भयो त्यस बेलादेखि नै भाइलाई त थाहा छ नि, हामीले त कार्यक्रमै चलाउँछौँ नि। सुशीलाजी त्यतिखेर प्राइम मिनिस्टर हुँदाखेरि मोदीसँग कुरा गर्नु फोनमा नभएदेखि हामीलाई अप्ठ्यारो पर्छ। यसले के देखाउँदैछ भने यो अहिलेको खेतीको बेलामा हामीलाई फर्टिलाइजरको चाहिँ मलको चाहिँ कमी आउँछ र यहाँ महँगो हुन्छ, फेरि हामी बिचौलियाको चङ्गुलमा पर्छौँ। यो चाहिँ स्पष्ट देखेको छ, यो नराम्रो। अब यो किन गर्यो त यो है, यो जुन भिजिट हो, यो भिजिट कुनै पनि सभ्य मान्छे, अघि नै तपाईँले कस्तो नेतृत्वमा हाम्रो चाहिँ ऊ छ, हात कस्तो हातमा छ, कस्ता मान्छेहरूको हातमा छ भन्ने कुरा तपाईँले सुरुमै दर्शाउनु भयो।
हो।
यस्तो सिरियस म्याटर छ, हामीहरूलाई सामानको अभाव छ, आवश्यक सामानको अभाव छ, महँगाईसँग हामीले लड्नुपर्नेमा यसलाई हँसी मजाकमा लिने कुरा थिएन नि। त्यो कुरा त्यहाँ उठाउनु पर्थ्यो। यो कुरा हामीलाई कसरी सस्तो हुन्छ त्यो भन्नु पर्थ्यो। हामीले त कतिवटा उपाय बताएकै थियौँ नि त। अहिले पेट्रोल, डिजल, खाना पकाउने ग्यास हामीले भारतीय बजारभन्दा सस्तो दिन सक्छौँ। किनभनेदेखि यो अहिलेको मिटिङमा पनि यो चिज उठेकै छ, फ्युलको कुरा, एनर्जीको कुरा उठेकै छ।
हो।
हामी डलरमा कच्चा तेलको रेटमा दिन्छौँ, कच्चा तेलको रेटमा हामी पैसा दिन्छौँ भारतीय ओइल निगमलाई, र उनीहरूले के गर्छ भने रिफाइन गरेर हामीलाई यति पर्सेन्टेज दिन्छ या मोल राखिदिएको हुन्छ। हामीले त्यस बापत छोडेको चाहिँ के छ थाहा छ?
के छ?
हामीले त्यसबाट ग्रिज आउँछ, बिटुमिन आउँछ, त्यसपछि ग्लिसरिन आउँछ, अरू केमिकल प्रोडक्ट जुन जुन आउँछ त्यो सबै हामीले छोडिदिएको छ। हामी डिजल, पेट्रोल र हवाई इन्धन प्लस खाना पकाउने ग्यास मात्रै लिन्छौँ। बाँकी त हामीले त बाई प्रोडक्ट त छोडिदिएको छ, त्यसको चाहिँ पैसा खै, त्यो कुरा गर्नुपर्ने थियो। अब अहिले खाद्यान्नमै चाहिँ हामीहरूले चाहिँ फुड कर्पोरेसन अफ इन्डियाको रेटमा हामीले यति टन गहुँ चाहिन्छ, यति टन धान चाहिन्छ, यति टन चिनी चाहिन्छ, यति टन हामीलाई अरू चिज जे जे चाहिन्छ, त्यसको चाहिँ हामीले चाहिँ प्रस्ताव किन राख्न सकेनौँ? त्यसको मतलब के हो भनेदेखि यो भिजिट प्रिपरेसन बिना गएको भिजिट हो,
यो भिजेटमा शिशिर खनालले चिसै पानीले नुहाए।
चिसो पानी होइन। हामीलाई नुहाइदिए चिसो पानी, कुरा त्यो पो त है। तातो पानी त हामीलाई चाहिएको छ नि, उनीहरू त तातो पानीमा हिजो मोज गरिहाले नि, हो कि होइन?
हो।
बाहिर छाम्यो चिसो, भित्र गएपछि तातो, त्यस्तो पानीमा त नुहाइहालेकै छ नि त। एनिवे, तर यो चिज के हो भनेदेखि रवि लामिछानेकोलाई चाहिँ निस्तेज गर्न गएको भन्ने देखिन्छ र सम्भव छैन।
तर निस्तेज गर्न सम्भव भएन।
त्यो उसले भनिदिइहाल्यो भने जस्तो किसिमको रिस्पोन्स छ त त्यहाँ कुनै बहस गरेको सिन देखाउँदैन क्या। उसले चाहिँ एक्सटेम्पो बोलेको छ एस जयशङ्करले, हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ लिखित पढेको छ भनेपछि त्यहाँ छलफल होइन, मतलब उसलाई आफ्नो विचार राख्ने पनि अधिकार दिएको छैन यो सरकारले, यो बालेनले भनौँ न, त्यो कुरा क्लियर भएको छ।
जयशङ्कर। त्यहाँ छलफल भएन।
र उसले जयशङ्करले चाहिँ जुन तपाईँहरूको प्रेसिडेन्ट, पार्टी प्रेसिडेन्टसँग जे कुरा भएका छन्, अन्डरस्ट्यान्डिङ भएको छ, त्यसैमा हाम्रो सम्बन्ध अगाडि बढ्छ भनिदिएपछि त्यहाँ पनि लोपारिदिएको छ। अर्को चिज के भनेको छ भने हाम्रो प्राइम मिनिस्टरले बालेन शाहले चाहिँ गुड विसेस, शुभकामना पठाएको छ भनेको छ अघि, जबकि प्रधानमन्त्रीको लागि के छ, अब सायद आज प्रधानमन्त्रीसँग भेट होला, मोदीसँग हुन्छ कि हुँदैन थाहा छैन, तर होइन भेट चाहिँ दिन्छ, तर एक घन्टाको भेट चाहिँ हुँदैन।
ए त्यो पनि थाहा छैन। महत्त्व दियो भने हुन्छ, दिएन भने हुँदैन। चिया खानेसम्मको हुन्छ।
होइन, चिया त कसले खुवाउँछ र, त्यहाँ चिया खाने फुर्सदै हुन्छ, एकछिन कुरा गर्छन् र जान्छन्, ठिकै आए हैं फिर आइए भनेर भन्छ, जान्छ। मतलब के हो भनेदेखि अगर मोदीले भेटेन भने त्यसको डाइरेक्ट मेसेज के जान्छ भने यो सरकारलाई मोदीले महत्त्व दिएको छैन भन्ने कुरा तपाईँहरू जस्ता यङ जेनेरेसनलाई ठाडो जान्छ। डिप्लोमेसीमा त्यो हुँदैन। जे सन्देश थियो हिजोको मिटिङको सन्देशमा आइसक्यो। गभर्मेन्टले यो त अफिसियल भिजिट हो नि, होइन?
हो,
रविको चाहिँ पार्टीको निम्तामा हो अघि, त्यसलाई चाहिँ अफिसियल रङ दियो अघि, यसलाई चाहिँ दिएको छैन।
भिजिट थियो।
यो के भनेदेखि भारतले निम्तो नगरिकन आएको हो। भारतले प्रधानमन्त्री खोजेको थियो, एउटा दूत पठाइदियो, अनि त्यो दूतलाई के दियो भने उही मैले भने नि क्रसिङमा मैले कहिलेकाहीँ खुद्रा नहुँदा 50 रुपियाँ दिएको जस्तो फ्युल चाहिँ तिमीहरूलाई पाउँछौ, तिमीहरूका जतिवटा के अरे भूकम्प भएको पनि 11 वर्ष भइसक्यो, 72 सालको भूकम्प हो नि, अहिले त 83 साल छ, 11-12 वर्ष हुन आँटिसक्यो।
भिख मागुवाला ल्याए दिएर पठाइदियो।
12 वर्षपछि ह्यान्डओभर गर्छौँ भनेको छ 12वटा
हस्पिटल, 7वटा सांस्कृतिक भवन।
स्वास्थ्य हो कि होइन, त्यसले त हाम्रो पेट त भर्दैन।